स्वागत छ शिक्षक सेवा आयोगको विशेष तयारी क्लासमा। शिक्षा सम्बन्धी आधारभूत ज्ञान खण्ड ख, एकाइ 2, शिक्षा मनोविज्ञान, आधारभूत तह निम्न माध्यमिक प्राथमिक तहको पाठ्यक्रम अनुसार तयार पारिएको महत्त्वपूर्ण प्रश्नोत्तरहरू लिएर उपस्थित भएका छौँ। च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 1, मानव विकासका सन्दर्भमा शीर्षपाद र निकट दूरस्थ नियम प्रतिपादन गर्ने विद्वान को हुन्? क सिगमन्ड फ्रोइड, ख एर्नोल्ड थ्रो, ग विलियम वुन्ट,
घ एर्नोल्ड गेसेल। उत्तर चाहिँ अप्सन घ एर्नोल्ड गेसेल।
प्रश्न नम्बर 3, मानव विकासका बारेमा अध्ययन गर्ने नियमहरू कतिवटा छन्? क 2वटा, ख 3वटा, ग 4, घ 5। उत्तर चाहिँ अप्सन क 2। प्रश्न नम्बर 3, मानव विकास टाउकोबाट सुरु भई खुट्टातिर जान्छ भन्ने मान्यता कुन नियमले राख्दछन्? क शीर्षपाद नियम, ख निकट दूरस्थ नियम, ग माथिका दुवै, घ कुनै पनि होइन। उत्तर चाहिँ अप्सन क शीर्षपाद नियम। प्रश्न नम्बर 4, मानव विकास शरीरको केन्द्रीय भागबाट सुरु भई अत्यन्त फैल्दै जान्छ भन्ने मान्यता कुन नियमले राख्दछ? क शीर्षपाद नियम, ख निकट दूरस्थ नियम, ग माथिका दुवै, घ कुनै पनि होइन। उत्तर चाहिँ अप्सन ख निकट दूरस्थ नियम। प्रश्न नम्बर 5, एउटै बालक वा एउटै उमेर समूहका बालबालिकाहरूको लामो समयसम्म क्रमिक रूपमा गरिने अध्ययनलाई कुन विधिका नामले चिनिन्छ? क लम्बे विधि, ख क्षैतिज विधि, ग मिश्रित क्रमबद्ध विधि, घ कुनै पनि होइन। उत्तर चाहिँ अप्सन क लम्बे विधि। प्रश्न नम्बर 6, विभिन्न उमेरका बालबालिकाहरूलाई एउटै कोठामा राखेर मानव विकास सम्बन्धी गरिने अध्ययनलाई कुन विधिका नामले चिनिन्छ? क लम्बे विधि, ख क्षैतिज विधि, ग मिश्रित क्रमबद्ध विधि, घ कुनै पनि होइन। उत्तर चाहिँ अप्सन ख क्षैतिज विधि। प्रश्न नम्बर 7, मानव विकासको अध्ययनको क्रममा विभिन्न प्रकृतिका बालबालिकाहरूको प्रतिनिधित्व हुने गरी सम्भावनायुक्त नमुना छनौट विधिबाट बालबालिकाहरूको छनौट गर्ने विधि कुन हो? क लम्बे विधि, ख क्षैतिज विधि, ग मिश्रित क्रमबद्ध विधि, घ कुनै पनि होइन। उत्तर चाहिँ अप्सन ख क्षैतिज विधि। प्रश्न नम्बर 8, कुन विधिलाई प्रतिनिधिमूलक विधिका नामले पनि चिनिन्छ? क लम्बे विधि, ख क्षैतिज विधि, ग मिश्रित क्रमबद्ध विधि, घ कुनै पनि होइन। उत्तर चाहिँ अप्सन ख क्षैतिज विधि। प्रश्न नम्बर 9, प्रत्येक बालबालिकाको विभिन्न उमेरमा आउने परिवर्तन, रुचि तथा व्यवहारको क्रमिक अध्ययन गर्ने विधि कुन हो? क लम्बे विधि, ख क्षैतिज विधि, ग मिश्रित क्रमबद्ध विधि, घ कुनै पनि होइन। उत्तर चाहिँ अप्सन क लम्बे विधि। प्रश्न नम्बर 10, कुन विधिबाट गरिएको अध्ययनबाट प्राप्त तथ्याङ्कको आधारमा कुन कुन उमेरमा कस्ता कस्ता व्यवहारहरू बालबालिकाले देखाउँछन् भन्ने कुराको अध्ययन गरिन्छ? क लम्बे विधि, ख क्षैतिज विधि, ग मिश्रित क्रमबद्ध विधि, घ कुनै पनि होइन। उत्तर चाहिँ अप्सन क लम्बे विधि। प्रश्न नम्बर 11, लम्बे विधिका प्रवर्तक कसलाई मानिन्छ? क एलन ए स्टोन, ख टेम्पलिन, ग लुइस टेरम्यान, ग जिन प्याजेट। उत्तर चाहिँ अप्सन क एलन ए स्टोन। प्रश्न नम्बर 12, क्षैतिज विधिका प्रवर्तक कसलाई मानिन्छ? क एलन स्टोन, ख टेम्पलिन, ग लुइस टेरम्यान, घ जिन प्याजेट।
उत्तर चाहिँ अप्सन ख टेम्प्लिन। प्रश्न नम्बर 13, बालबालिकाहरूको सांस्कृतिक र वातावरणीय परिवर्तन सम्बन्धी प्रभावको अध्ययन गर्नका लागि कुन विधि बढी उपयोगी मानिन्छ? क लम्बे विधि, ख क्षैतिज विधि, ग मिश्रित क्रमबद्ध विधि, घ कुनै पनि होइन। उत्तर चाहिँ अप्सन क लम्बे विधि। प्रश्न नम्बर 14, कस्तो विधिलाई clinical study method of laboratory method पनि भनिन्छ? अप्सन क लम्बे विधि, ख क्षैतिज विधि, ग मिश्रित क्रमबद्ध विधि, घ कुनै पनि होइन। उत्तर चाहिँ अप्सन क लम्बे विधि। प्रश्न नम्बर 15, क्षैतिज विधिलाई हार्वर्ड विश्वविद्यालयका प्रधानाध्यापक टेम्प्लिनले कहिले प्रयोग गरेका थिए? क सन् 1947, ख सन् 1967, ग सन् 1975, घ सन् 1957। उत्तर चाहिँ अप्सन घ सन् 1957। प्रश्न नम्बर 16, मिश्रित क्रमबद्ध ढाँचाका प्रथम प्रयोक्ता को हुन्? क एलन ए स्टोन, ख टेम्प्लिन, ग लुइस टेरमेन, घ आरएस फिल्डरमेन। उत्तर चाहिँ अप्सन घ आरएस फिल्डरमेन। प्रश्न नम्बर 17, मानव विकासका बारेमा अध्ययन गर्ने विधिहरूमध्ये तुलनात्मक रूपमा बढी विश्वसनीय र वैध विधि कुनलाई मानिन्छ? क लम्बे विधि, ख क्षैतिज विधि, ग मिश्रित क्रमबद्ध विधि, घ कुनै पनि होइन। उत्तर चाहिँ अप्सन ग मिश्रित क्रमबद्ध विधि। प्रश्न नम्बर 18, हर्लकका अनुसार मानव विकासका अवस्थाहरू कतिवटा छन्? क 8, ख 10, ग 12, घ 14। उत्तर चाहिँ अप्सन ख 10। प्रश्न नम्बर 19, मानव विकासको अवस्थामा जन्मपूर्व कतिवटा अवस्थाहरू रहेका छन्? क 2, ख 4, ग 3, घ 6। उत्तर चाहिँ अप्सन ग 3। प्रश्न नम्बर 20, मानव विकासको अवस्थामा जन्मपूर्वका अवस्थाहरू के के हुन्? क जाइगोटको अवस्था, ख भ्रूण पिण्डको अवस्था, ग पेटसको अवस्था, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 21, जाइगोटको अवस्थाको मुख्य समय अवधि कति हुन्छ? क गर्भधारणदेखि 2 हप्तासम्म, ख 2 हप्तादेखि 2 महिनासम्म, ग 2 महिनादेखि जन्मपूर्वसम्म, घ माथिका सबै। उत्तर चाहिँ अप्सन क गर्भधारणदेखि 2 हप्तासम्म। प्रश्न नम्बर 22, भ्रूण पिण्ड अवस्थाको मुख्य समय अवधि कति हुन्छ? क गर्भधारणदेखि 2 हप्तासम्म, ख 2 हप्तादेखि 2 महिनासम्म, ग 2 महिनादेखि जन्मपूर्वसम्म, घ माथिका सबै। उत्तर चाहिँ अप्सन ख 2 हप्तादेखि 2 महिनासम्म। प्रश्न नम्बर 23, पेटस अवस्थाको मुख्य समय अवधि कति हुन्छ? क गर्भधारणदेखि 2 हप्तासम्म, ख 2 हप्तादेखि 2 महिनासम्म, ग 2 महिनादेखि जन्मपूर्वसम्म, घ माथिका सबै। उत्तर चाहिँ अप्सन ग 2 महिनादेखि जन्मपूर्वसम्म। प्रश्न नम्बर 24, कुन अवस्थामा गर्भस्राव हुने सम्भावना बढी हुन्छ? क जाइगोटको अवस्था, ख भ्रूण पिण्डको अवस्था, ग पेटसको अवस्था, घ माथिका सबै। उत्तर चाहिँ अप्सन ख भ्रूण पिण्डका अवस्था। प्रश्न नम्बर 25, मुटुको धड्कन स्टेथोस्कोपबाट थाहा पाउन सकिने अवस्था कुन हो? क जाइगोटको अवस्था, ख भ्रूण पिण्डको अवस्था, ग पेटसको अवस्था, घ माथिका सबै। उत्तर चाहिँ अप्सन ग पेटसको अवस्था। प्रश्न नम्बर 26, हर्लकका अनुसार मानव विकास अन्तर्गत जन्मपश्चातका अवस्थाहरू कतिवटा छन्? क 8, ख 9, ग 10, घ 12। उत्तर चाहिँ अप्सन ख 9। प्रश्न नम्बर 27, नवजात शिशु अवस्थाको समयावधि कति हुन्छ? क गर्भधारणदेखि 2 हप्तासम्म, ख जन्मेको 2 हप्तादेखि 2 महिनासम्म, ग जन्मदेखि 2 हप्तासम्म, घ जन्मेको 2 हप्तादेखि 2 वर्षसम्म। उत्तर चाहिँ अप्सन ग जन्मदेखि 2 हप्तासम्म। प्रश्न नम्बर 28, शैशव अवस्थाको समयावधि कति हुन्छ? क गर्भधारणदेखि 2 हप्तासम्म, ख 2 हप्तादेखि 2 महिनासम्म, ग 2 महिनादेखि जन्मपूर्वसम्म, घ जन्मेको 2 हप्तादेखि 2 वर्षसम्म। उत्तर चाहिँ अप्सन घ जन्मेको 2 हप्तादेखि 2 वर्षसम्म। प्रश्न नम्बर 28, मानव विकास अन्तर्गत सबैभन्दा छोटो अवधि भनेर कसलाई चिनिन्छ? क शिशु अवस्था, ख शैशव अवस्था, ग यौवन अवस्था, घ उत्तर बाल्य अवस्था। उत्तर चाहिँ अप्सन क शिशु अवस्था। प्रश्न नम्बर 29, नवजात शिशु अवस्थाका प्रमुख दुई अवस्थाहरू के के हुन्? क पर्चुनेट अवस्था, ख नियोनेट अवस्था, ग माथिका दुवै, घ कुनै पनि होइन। उत्तर चाहिँ अप्सन ग माथिका दुवै। प्रश्न नम्बर 30, जन्मपछि सालनाल काट्ने सम्मको अवस्थालाई के भनिन्छ? क पर्चुनेट अवस्था, ख नियोनेट अवस्था, ग माथिका दुवै, घ कुनै पनि होइन। उत्तर चाहिँ अप्सन क पर्चुनेट अवस्था। प्रश्न नम्बर 31, सालनाल काटेपछि 2 हप्तासम्मको अवधिलाई कुन अवस्थाका रूपमा चिनिन्छ? क पर्चुनेट अवस्था, ख नियोनेट अवस्था, ग माथिका दुवै, घ कुनै पनि होइन। उत्तर चाहिँ अप्सन ख नियोनेट अवस्था। प्रश्न नम्बर 32, मानव विकासको चरणमा मौलिक र प्रारम्भिक समायोजन अवस्था भनेर कुन अवस्थालाई चिनिन्छ? क नवजात शिशु अवस्था, ख शैशव अवस्था, ग पूर्व बाल्य अवस्था, घ उत्तर बाल्य अवस्था। उत्तर चाहिँ अप्सन क नवजात शिशु अवस्था। प्रश्न नम्बर 32, मानव विकासको चरणमा परनिर्भरताबाट आत्मनिर्भरतातर्फको अवस्था कुन हो? क नवजात शिशु अवस्था, ख शैशव अवस्था, ग पूर्व बाल्यावस्था, घ उत्तर बाल्यावस्था। उत्तर चाहिँ अप्सन क नवजात शिशु अवस्था। प्रश्न नम्बर 34, मानव विकासको चरणमा विकासको पठारको अवस्था कुन हो? क नवजात शिशु अवस्था, ख शैशव अवस्था, ग पूर्व बाल्यावस्था, घ उत्तर बाल्यावस्था। उत्तर चाहिँ अप्सन क नवजात शिशु अवस्था। प्रश्न नम्बर 35, मानव विकासको चरणमा नवजात शिशु अवस्थाका मुख्य समायोजनहरू के के हुन्? क तापक्रम परिवर्तन, ख श्वास प्रश्वास क्रिया र उत्सर्जन क्रिया, ग चस्ने र निल्ने क्रिया, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 36, मानव विकासको चरणमा वास्तविक आधारशीलताको अवस्था कुन हो? क शिशु अवस्था, ख शैशव अवस्था, ग यौवन अवस्था, घ उत्तर बाल्य अवस्था। उत्तर चाहिँ अप्सन ख शैशव अवस्था। प्रश्न नम्बर 37, मानव विकासको चरण बढ्दो व्यक्तिवादी उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? क शिशु अवस्था, ख शैशव अवस्था, ग पूर्व बाल्यावस्था, घ उत्तर बाल्यावस्था। उत्तर चाहिँ अप्सन ख शैशव अवस्था। प्रश्न नम्बर 38, मानव विकासको चरणमा तीव्र वृद्धि र परिवर्तनको अवस्था कुन हो? क शिशु अवस्था, ख शैशव अवस्था, ग पूर्व बाल्यावस्था, घ कुनै पनि होइन। उत्तर चाहिँ अप्सन ख शैशव अवस्था। प्रश्न नम्बर 39, मानव विकासको चरणमा बढ्दो व्यक्तिवादी उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? क शिशु अवस्था, ख शैशव अवस्था, ग पूर्व बाल्यावस्था, घ उत्तर बाल्यावस्था। उत्तर चाहिँ अप्सन ख शैशव अवस्था। प्रश्न नम्बर 40, समाजीकरणको सुरुवातको उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? क शिशु अवस्था, ख शैशव अवस्था, ग पूर्व बाल्यावस्था, घ उत्तर बाल्यावस्था। उत्तर चाहिँ अप्सन ख शैशव अवस्था। प्रश्न नम्बर 41, शब्दद्वारा सञ्चार गर्ने सुरु गर्ने उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? क शिशु अवस्था, ख शैशव अवस्था, ग पूर्व बाल्यावस्था, घ उत्तर बाल्यावस्था। उत्तर चाहिँ अप्सन ख शैशव अवस्था। प्रश्न नम्बर 42, शैशव अवस्थाका विकासात्मक कार्यहरू कुन कुन हुन्? क ठोस खानेकुराहरू खान सक्नु र हिडडुल गर्न सक्नु, ख कुराकानी गर्न सक्नु र उत्सर्जन क्रियालाई नियन्त्रण गर्न सक्नु, ख यौन भिन्नता परिणाम तथा आफन्तसँग सम्बन्ध स्थापित गर्न सक्नु, घ माथिका सबै। यसको उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 33, पूर्व बाल्यावस्थाको अवधि कुन हो? क जन्मदेखि 2 हप्तासम्म, ख जन्मेको 2 वर्षदेखि 6 वर्षसम्म, ग जन्मेको 2 हप्तादेखि 2 महिनासम्म, घ जन्मेको 2 वर्षदेखि 4 वर्षसम्म। उत्तर चाहिँ अप्सन ग जन्मेको 2 हप्तादेखि 2 महिनासम्म। प्रश्न नम्बर 44, मनोवैज्ञानिक हर्लकले पूर्व बाल्यावस्थालाई कस्तो उमेर भनेकी छिन्? क नक्कल गर्ने उमेर, ख पठारको उमेर, ग रचनात्मक उमेर, घ पूर्व विद्यालयको उमेर। उत्तर चाहिँ अप्सन क नक्कल गर्ने उमेर। प्रश्न नम्बर 45, आमा बुवाहरूका अनुसार पूर्व बाल्यावस्था कस्तो उमेर मानिन्छ? क नक्कल गर्ने उमेर, ख जन्मेको 2 हप्तादेखि 2 महिनासम्म, ग समस्या दुःखपूर्ण उमेर, घ रचनात्मक उमेर। उत्तर चाहिँ अप्सन ग समस्या दुःखपूर्ण उमेर। प्रश्न नम्बर 46, खेलौनाको उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? क शिशु अवस्था, ख शैशव अवस्था, ग पूर्व बाल्यावस्था, घ उत्तर बाल्यावस्था। उत्तर चाहिँ अप्सन ग पूर्व बाल्यावस्था। प्रश्न नम्बर 47, खेलको उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? क शिशु अवस्था, ख शैशव अवस्था, ग पूर्व बाल्यावस्था, घ उत्तर बाल्यावस्था। यसको उत्तर चाहिँ अप्सन घ उत्तर बाल्यावस्था। प्रश्न नम्बर 48, शिक्षाविदहरूले पूर्व बाल्यावस्थाहरूलाई कसरी चिनाएका छन्? क पूर्व विद्यालयको उमेर, ख विद्यालयको उमेर, ग सृजनात्मक उमेर, घ जिज्ञासु उमेर। उत्तर चाहिँ अप्सन क पूर्व विद्यालयको उमेर। प्रश्न नम्बर 49, शिक्षाविदहरूले उत्तर बाल्य अवस्थाहरूलाई कसरी चिनाएका छन्? क पूर्व विद्यालयको उमेर, ख विद्यालयको उमेर, ग सृजनात्मक उमेर, घ जिज्ञासु उमेर। उत्तर चाहिँ अप्सन ख विद्यालयको उमेर। प्रश्न नम्बर 50, पूर्व बाल समूहको उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? क शिशु अवस्था, ख शैशव अवस्था, ग पूर्व बाल्यावस्था, घ उत्तर बाल्यावस्था।
उत्तर चाहिँ अप्सन ग पूर्व बाल्यावस्था।